आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्वको मोरङदेखि आउनुभएका आदरणीय दाजु वरिष्ठ साहित्यकार छवि बैरागी घिमिरेज्यूलाई प्रमुख अतिथिको मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका मेरी बहिनी साली, म ढकालको ज्वाइँ भएकाले गर्दाखेरि साली होइन सँगै बस्न पाइयो। अघिदेखि गर्मी भइरहेको थियो, किन भनेको साली नजिक भएर। यो बडा आज सायद जुरेको छ, पञ्चकले सायद जुराइदियो। सभाका सभापतिज्यू कृष्णबहादुर केसीजी, वरिष्ठ साहित्यकार, शिक्षासेवी, संस्कृतिपट्टि पनि उत्तिकै छ बुवाको योगदान। उहाँले त्यो भारा बुवाको जो योगदान छ त्यसलाई आजसम्म आफैले साथ लिएर अँगालेर त्यसको छोरा हुनुको मुख्य तात्पर्य र छोराको कर्तव्य निभाइरहनु भएको छ। दाजु आदरणीय शैलेन्द्र प्रकाश नेपालज्यू, सभापति मेरो भाइ, आज त साँच्ची सभापति त मैले कृष्ण केसीजीलाई भनेको छु, भाइ दामोदर ढकाल मेरो भाइ। यो कस्तो छ भन्दाखेरि मन्तव्य भन्दा पनि मलाई चाहिँ उहाँहरूले गर्दै गरेका कार्यहरूको अनि यो गरिरहने साहित्यको विषयहरूलाई चाहिँ गर्न मन लाग्छ। दामोदर ढकाल भाइले यहाँ रहेर यहाँ एउटा यो छ, उहाँ पर अर्को छ, त्यस्तै छ, सबै सबै यहाँ तपाईँहरूलाई यहाँ हटाउनु भएको छ, बोलाउनुहुन्छ, सकेको आफूले गर्न सक्ने सहयोग गर्नुहुन्छ र अनि जन्मिन्छन् शीतहरू, अनि र जन्मिन्छन् सुसेलीहरू, अनि जन्मिन्छन् पञ्चकहरू। यो जन्मनुको पछाडिको कारण भनेकै नै के हो भन्दाखेरि सुकर्म हो। जसले सुकर्म गर्छ त्यसको पछाडि केही न केही पक्कै पनि जन्मिन्छ र त्यसका पछाडि मान्छेहरू हुन्छन् भन्ने विषयलाई यहाँ मैले त्यो देख्छु र तपाईँहरूप्रति र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति म नमन गर्दछु। आज यो पञ्चकको चौथो वार्षिक उत्सव कार्यक्रममा र स्रष्टा सम्मान कार्यक्रममा म यहाँ प्रमुख अतिथिको रूपमा तपाईँहरूले मलाई उभ्याउनुभयो। मैले मेरा आदरणीय दाजुलाई सम्मान गर्न पाएँ। म दाजुलाई सम्मान गर्दा गर्दै म आफू सम्मानित भएको महसुस गरेको छु, किनभने आफ्ना आदरणीयलाई सम्मान गर्दा आफू सम्मानित भएको महसुस हुन्छ। म आज आफू सम्मानित भएको छु। म पञ्चक समाजलाई र यसका प्रवर्तक कृष्णबहादुर केसीज्यू र आजका सभापति साहित्यकार आख्यानकार भाइ दामोदर ढकाल र यहाँ सम्पूर्ण तपाईँहरू टिमप्रति म आभार प्रकट गर्न चाहन्छु। अब यो विषय दाजुले अघि भनि नै सक्नुभयो, यो 2078 सालमा नुवाकोट जाँदै गर्दाखेरि त्यो मान्छेमा विलक्षण एउटा कुनै प्रतिभा, यो साहित्यको विषय थोरै गरिहाल्छु। साहित्य करले गर्दा करले लेखेर लेखिँदैन र कर गरेर आउँदैन, जबरजस्ती लेखिने कुरा साहित्य होइन। साहित्य भने स्वतः स्फूर्त आउनुपर्छ। हरेक व्यक्तिभित्र साहित्य छ, कला छ, हरेक व्यक्तिभित्र त्यो दैवी शक्ति छ। त्यो शक्ति प्रस्फुटन हुने तरिका चाहिँ फरक हो, कति हुने कति नहुने भन्ने विषय छ। जस्तै यहाँ दुर्गा भमरकोटेज्यू हुनुहुन्छ, अधिकारीज्यू, उहाँले सुसेलीका प्रवर्तक हुनुहुन्छ। उहाँ अहिले सुसेलीको उच्च स्थानमाथि गइसकेको छ। उता हाम्रो पुष्कर अथक रेग्मीज्यू पाल्पामा हुनुहुन्छ, भेट भइरहन्छ। म पनि गएँ उहाँ, अघि कृष्ण सरले भन्नुभयो शीतको कुराहरू भए। शीत काव्य समाज यहाँ अहिले यहाँ तपाईँहरू उपस्थित हुनुहुन्छ। असारे भाका लोप हुन लागिसक्यो, तपाईँको चुड्काहरू लोप हुन लागिसके, खैँचडीका तालमा गरिने तपाईँको चाहिँ ती भाकाहरू, त्यो तपाईँको यो मङ्सिरमा धान काट्दाखेरि गर्ने भाका अलग्गै छ, धान रोप्दाखेरि गर्ने, घाँस दाउरा जङ्गल जाँदा गर्ने भाकाहरू अलग्गै छन्। यी सबै सकिसके। अनि हामीहरूलाई अघिको त्यो नम्बर भन्ने आयो नि, त्यो नम्बरले हामीहरूलाई तानिसक्यो, त्यतापट्टि हामी पुगिसक्यौँ। हामीहरूले हाम्रो संस्कृति भुल्दैछौँ अनि विदेशी संस्कृति अँगाल्दैछौँ र त्यतापट्टि हामी उन्मुक्त भएर लाग्दैछौँ। त्यसका लागि हो यी पञ्चकहरू जन्मिनुपर्छ। शीतहरू तपाईँको क्यारे चाहिँ हाम्रो सुसेलीहरू जन्मिनुपर्छ, किनभने ती लोप भए पनि तिनले तिनलाई ती लोप भएका कुराहरूलाई अँगाल्दै लिएर जान्छन् भन्ने मलाई लाग्छ। हरेक र यो भाषा साहित्य कला संस्कृतिभित्र हामी रहेर तपाईँहरूको यो जागरण देख्दाखेरि अनि कृष्णबहादुर केसीज्यूको यो एउटा हुटहुटी देख्दाखेरि हरेक मान्छेमा हुटहुटी भएन भने त्यसले चाहिँ तपाईँको काम गर्न सकिँदैन। हामीसँग पाँचवटा कुराहरू लोभ, मोह, माया, अहङ्कार, घमण्ड, यी चिजहरू जो आसक्तिहरू छन् यी तपाईँले प्रयोग गर्न जान्नुभयो, अर्थात् यी चिजलाई आफूले कन्ट्रोल गर्न सक्नुभयो भनेदेखि न त्यो सक्नुभयो भने तपाईँ उठेर हिँड्ने हो, तपाईँले सक्नु भएन भने विचलित हुने हो। यी चिजले विचलित बनाउँछ। यो चिज नभई उठ्दै उठिँदैन। मसँग अहङ्कार अलिकति छैन भने म उठ्नै सक्दिनँ, मसँग घमण्ड अलिकति छैन भने म उठ्नै सक्दिनँ। यी सबैलाई निर्मूल बनाएर चाहिँ र मसँग छँदै छैन भनेर कसैले एउटा तपाईँको ऋषिले अथवा तपाईँको त्यो सन्तले पनि भन्न सक्दैन कि उसँग तपाईँको अहङ्कार छँदै छैन, किनभने त्यो चाहिँ उठ्ने चिजै त्यही। तर त्यसलाई कसरी चलाउने, ब्यालेन्समा कसरी लाने भन्ने विषयका कुराहरू त्यो हुटहुटी चाहिन्छ। समय कति छ? मैले कृष्णबहादुर केसीज्यूलाई सम्झिँदै गर्दा एउटा हुटहुटीको विषयमा थोरै केही भन्न मन लाग्यो। एउटा घरमा आमा र बा दुईजना भर्खर जन्मेको बच्चा हुँदाहुँदै 5 वर्ष 6 वर्षको भएछ। गाउँमा ठुलो मेला लागेछ। मेला लाग्दै गर्दा गरिब परिवार, घरमा खाना पनि नपुग्ने परिवार। श्रीमतीले भनिछन्, गाउँमा त यत्रो ठुलो मेला लागिराखेको छ, हे स्वामीज्यू, सारा मान्छेहरू रङरोस गरिराखेका छन्, कोही पिङ खेलिराखेका छन्, कोही के गुडाइराखेका छन्, बच्चा बच्चीहरू लिएर यो बाटो ओहोरदोहोर गरिराखेका छन्। मेरो छोरो, तपाईँ त दिनभरि ज्यालाबनी गर्न जानुहुन्छ, म घरमा छोरो हेरेर बस्छु। तर यत्र यी मान्छेहरू आउँदै जाँदै गर्दा छोराले त्यो बजाइराखेको, कसैले बाजा बजाउँदै आउँछन्, कसैले गाडी खेलाउँदै आउँछन्, कसैले के फिरफिर पार्दै आउँछन्। त्यो देख्दा छोरो रोएर म दिनभरि घरमा बस्न पनि मन लाग्दैन र उता जङ्गलतिर गएर दिन काटेर आउन थालेँ म त भनेर बडा गुनासो गरिछन्। बेलुका श्रीमान आएपछि श्रीमानले सोचेछन्, मैले त बिहान के खाउँ बेलुका के खाउँ यो पो टार्दै थिएँ, आवश्यकताहरू त धेरै हुँदा रहेछन्, भोलि चाहिँ अब यिनीहरूलाई आधी मात्रै काम गरेर आएर मेला भर्न लिएर जानु पर्यो भनेर लिएर जाँदा भोलिपल्ट लिएर गएछन्। गइसकेपछि बडा ठुलो तपाईँको मेला लागेको छ, घुम्ने पिङहरू छन्, त्यहाँ बिजुली बत्तीको सारा तपाईँको चाहिँ सामग्रीहरूबाट चल्ने चिजहरू, रमाइला कुराहरू। बच्चालाई त्यो मेलामा हराउँछ कि भनेर एउटै छोरा त्यो दुईपट्टि आमा र बाले एक एकवटा हातमा समातेर त्यो मेलाभित्र लिएर गए, सारा घुमायो रे। त्यो जब तपाईँको त्यो इलेक्ट्रिक, त्यो बिजुलीको जो संसाधन राखेको ठाउँमा चाहिँ यसरी खतराको चिन्हमाथि एउटा टाउको थियो, मुर्कोटोको टाउको, त्यो शुद्ध राखेको र यहाँ खतरा, यहाँभित्र प्रवेश नगर्नुहोला भनेर लेखेको देखेछ बच्चाले।
त्यो आकर्षित त्यो बच्चाको त्यो दिमाग त्यत्र भएका खेलौना अर्थात् त्यो बजार अर्थात् मेला भन्दा पनि धेर त्यसको दिमाग त्यो अनौठो चिजमा गयो। बाउ र आमाको हातबाट प्रवेश निषेध भनेर लेखेको छ। बाउ र आमाको हात छोडेर भित्र जान खोज्दाखेरि बाबाले एक थप्पड हानेछन्, यस्तोमा जानु हुँदैन, त्यो भित्र यत्रो खतरा भनिराखेको छ, त्यहाँभित्र जाँदा केही होला। तर बच्चालाई तान्दै तान्दै त्यो भिडभित्रबाट लिएर जाँदै गरे, पछाडि फर्केर बच्चा हेरिराखेको छ, त्यही चिन्हलाई हेरिराखेको छ। अलि परतिर गएर छोरो रुन थाल्यो। आमाले भनिन् एउटा गाडी किनिदिउँ, त्यो भएपछि फकिन्छ होला, यसलाई भुलिन्छ। बाउ र आमाले गाडी राखी छोडेको त्यो सानो खेलाउन गाडी किनिदिनलाई सोधे, त्यहाँ कति पैसा हो? बिचरा गरिब, उसले आफ्नो औकातभन्दा माथि भनिदियो पसलेले, जति किन्न सक्थे त्योभन्दा माथि भनिदियो। होइन मेरो छोरो साह्रै रोयो, मलाई मसँग यति पैसा मात्रै छ, यतिमा दिनुहोस् न भनेर त्यो पैसा भन्ने बित्तिकै छोराको हात बाउले पनि छोड्यो, आमाले पनि छोड्यो। छोड्ने बित्तिकै त्यो भिडमा छोरो बाउ र आमा त्यो गाडीको दरदाम गर्नतिर, बार्गेनिङ गर्नतिर लागे। छोरो फुत्त उठेर त्यही जहाँ उसको हट थियो त्यहीँ पुगेर भित्र छिर्दियो। यता गाडी किने बाबुआमाले यति हत्या गर्नुभयो, दलाल गर्नुभयो, लानुहोस् तपाईँको छोरालाई, अब त्यस्तो छ भने छँदै छैन भने ठिकै छ लैजानुहोस् भनेर यसो त्यो गाडी हातमा लिएर पछाडि फर्किँदा छोरो छैन। यता खोज्छन् उता खोज्छन्, सारा संसार सबै मेला सारा खोजिसके, छोरो भेटिँदैन। आमा भावियल भएर छोरो हरायो, कहाँ कसले किचेर मारिदियो भनेर त्यहीँ लडिन्। बाउ छोरो मान्छे अलिकति कठोरै हुन्छ, छोरो बाउले यताउता खोज्न थाले। कता कता उनलाई दिमागमा आयो कि बा त्यो खतरामा पो गयो कि बा भनेर जाँदाखेरि छोरो गएर ती बिजुलीका स्विच चलाइरहेको छ। हेर्नुहोस्, हासिल गर्नका लागि हामीहरूले त्यो हट चाहिन्छ, त्यो हुटुटी चाहिन्छ। त्यसका लागि कृष्णबहादुर थापालाई, अरे केसीज्यूलाई ताली बजाएर स्वागत गर्नु। उहाँले गर्नुभएको यो कार्य हरेक मान्छेमा यो हुटुटी चाहिन्छ, किनभने त्यो बच्चामा त्यो देख्ने त्यो खतरा पनि मोल्न सक्ने जुन हुटुटी थियो, किनभने त्यो बच्चाको त्यो बाल मनोविज्ञान हो। त्यो बच्चालाई त्यसले भोलि तपाईँको चाहिँ एउटा ठुलो एउटा कुनै पनि खोज अनुसन्धान गर्ने अर्थात् कुन त्यो किसिमका बच्चाहरू हुन्छन्, सानैदेखिको विलक्षण प्रतिभाहरू हुन्छन्। उहाँले जाँदै गर्दाखेरि अघि भन्नुभयो, यहाँबाट नुवाकोट जाँदै गर्दा सँगै गफ गर्दै जाँदैछौँ, तर एउटा परिकल्पना गर्नुभयो। त्यतिखेर एउटा कुरा, एउटा साहित्य बुन्नुभयो, त्यो बुनेको कुरा आज पञ्चक भएर अग्रजलाई राखेर वरिष्ठ साहित्यकार आफ्नो अगाडि हुनुहुन्थ्यो शैलेन्द्र प्रकाश नेपाल, उहाँलाई साक्षी राखेर घोषणा गर्नु। त्यसले गर्दा हामीहरूलाई यो के छ भन्दाखेरि हामीभित्रबाट स्वतःस्फूर्त त्यो चिज आउनुपर्छ साहित्य लेखनका लागि। त्यो हामीहरूले बने बनाउ गरेर जबरजस्ती लेखेर साहित्य बन्दैन र हुँदैन, हामीभित्रबाट आउनुपर्छ त्यो चिज। त्यो आएको हो यो। उहाँले त्यो घरबाट जाउन्जेलसम्म मैले पञ्चक बनाउँला, उहाँबाट त्यो पञ्चकको कल्पना गरौँला अनि आउला अर्थात् यस्तो गरौँला भनेर यहाँबाट प्लान गरेर जानुभएको है। उहाँ भित्र आयो त्यसरी, त्यो हुटुटी हो, त्यसले जन्मायो। त्यसले गर्दा यो चौथो वार्षिक उत्सवमा मलाई यहाँ यो दाजुलाई सम्मान गर्ने र यो कार्यक्रममा उपस्थित हुने जुरेको रहेछ। म पञ्चक समाजप्रति र प्रवर्तक सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरू म यहाँ आउनुको दोस्रो उद्देश्य भनेको मेरो 14 गते यो मेरो आफ्नो व्यक्तिगत विषयलाई पनि मैले यहाँ सम्प्रेषण गरेँ तपाईँहरूसँग। यही 14 गते शनिबार 1:30 बजे अनामनगर सिंहदरबारको पूर्वी गेटबाट भित्र छिर्नुपर्छ, अलिकति 2-10 पाइला पूर्वी गेटबाट ठ्याक्कै अपोजिट बाटो छ, त्यो गेट भयो, यस्तैबाट बाटो छ। त्यहाँ युनियन हाउस भन्ने सभा हल छ। त्यहाँ मेरो यो 11औं कृतिका रूपमा उपन्यास बिबिसरा फिनिक्स बुक्स काठमाडौँ प्रकाशनले प्रकाशित गरेको छ। र त्यसमा तपाईँहरूलाई यहाँ मैले देखेका जति जति अनुहार हुनुहुन्छ यी सबैजना त्यहाँ मैले स्वागत गर्न पाऊँ, हार्दिक निमन्त्रणा गर्दछु तपाईँहरूलाई।
यो आजै भयो। मैले तपाईँहरूप्रति यो अनुरोध र निमन्त्रणा हृदयतः गरेको छु। तपाईँहरूले पक्कै पनि छवि बैरागी घिमिरेको कार्यक्रममा आउनुहुनेछ र मसँग हात मिलाउनुहुनेछ, म स्वागत गर्नेछु। र मिडियाबाट आउनुभएको छ, मिडियाकर्मीज्यूलाई पनि म अनुरोध गर्दछु। र सकेसम्म मिडियाका साथीहरू अरू पनि हुनुहुन्छ भने खबर दिएर आइदिनु भयो भने म अझ आभारी हुने थिएँ भन्ने म अनुरोध पनि गर्दछु। र आज धन्यवादका पात्रहरू दुईजना हुनुहुन्छ, दामोदर ढकाल भाइ र कृष्णबहादुर केसीज्यू। त्यस्तै गरेर दुर्गा भमरकोटीज्यू पनि हुनुहुन्छ, निर्मल पराजुलीज्यूहरू हुनुहुन्छ, जसले चाहिँ यो यहाँनिर यो गतिविधिहरू गरिरहनुहुन्छ। सुशीला बहिनीको पनि त्यस्तै छाप छ, नोबेल साकोसदेखि लिएर यी सबै कुराहरूमा एउटा आफू नारी भएर पनि हरेक कुराहरूलाई तपाईँहरूको यो आज चाड हो, बहिनीहरू सबैजना यहाँ हुनुहुन्छ, तपाईँहरूप्रति यो हरितालिका तिजको एकदमै शुभकामना। अघि दाजुले भनिहाल्नुभयो, यो पेट मासेर उ गरेर त्यसरी नबसिदिनु होला, किनभने अहिले एउटा तपाईँहरूलाई सूचना पनि के दिन्छु भने स्वास्थ्यको विषयको, हामीहरूलाई हार्ट एट्याक जसरी हुन्छ यो, त्यसै गरी यो पेट एट्याक हुन्छ। अहिले त्यो बिमार आएको छ, जो चाहिँ खाली पेट रहँदा, जस्तो तपाईँलाई एक्कासी खाली पेटमा व्रत बस्ने कुराहरू हुन्छन्, त्यो व्रत बस्दै गर्दाखेरि त्यस्तो केसहरू अहिले त्यो चाहिँ हार्ट एट्याकबाट बाँच्न सकिन्छ, पेट एट्याकबाट बाँच्न सकिँदैन। 3% मात्रै विश्वमा मान्छे बाँच्छ। त्यसले गर्दा यो विषयलाई पनि तपाईँहरूले मध्यनजर गर्नुहोला। यो पतिलाई खुसी बनाउने भन्ने अर्थात् उहाँको जीवनको धेरै कामना गर्ने भन्ने विषयलाई छ। पति तपाईँहरूले गरेर धेरै बाँच्दैनन्, उसको जति आयु छ त्यति बाँच्ने हो। र तपाईँहरूलाई पतिले गरेर तपाईँहरू धेरै बाँच्ने होइन। त्यस्तो हुँदाखेरि मैले आज 35 वर्ष भयो विवाह गरेको, मेरो श्रीमती कहिल्यै बिमारी नभए हुन्थ्यो भन्छु म। ऊ तपाईँको सालमा सालैभरि बिमारी भइरहन्छन्। अब त्यस्तो मैले त्यस्तो केही गरेको पनि छैन, नराम्रो खोइ राम्रै गरिराखेको छु। अब मेरो श्रीमतीले आजसम्म मेरै खुट्टाको पानी खान्छन्, तपाईँको उनी कम्युनिस्ट हुन् र पनि खान्छन् त्यसरी। तर म 72 सालमा तपाईँको चाहिँ यत्रो ठुलो एक्सिडेन्ट, कार एक्सिडेन्ट भएँ, मेरा सबै आन्द्रा प्लास्टिकका छन्। अब त्यो हुनुपर्थ्यो नि त होइन, त्यो त्यस्तो नहुनुपर्थ्यो। त्यसले गर्दा यो विषय होइन। यो जो प्रकृतिले दिएको हाम्रो जो शरीर छ, यो सबै यो आत्मा भनेको प्रकृति हो। यो अघि दाजुले भन्नु त्यो के अरे चाहिँ गीतामा लेखिएको कुरा, यो हामीहरूले व्याख्या खराब गरिराखेका छौँ। जो यो व्याख्या गर्ने कुरा छ, यो व्याख्या खराब गरिराखेका छौँ।
यहाँको ज्ञान गुणका यो प्रवचन जस्तो मन्तव्य सुनिरहन मन लाग्थ्यो, तर लागेको थियो, तर समयको अभाव छ हामीसँग। हामीले जम्मा 2 घन्टामा कार्यक्रम सक्ने भनेका छौँ, त्यसैले हतार गरिरहेका हौँ। यहाँलाई हार्दिक धन्यवाद दिन चाहेँ।